दुःख साना दुईटा बच्चा, एकजना हो सायद श्रीमती हुनुहुन्छ या को हुनुहुन्छ। ला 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 लग्यो, तल लग्यो, तल लग्यो। जनावरको हालत, व्यक्ति बिचरा त्यो कस्तो। अब एउटा क्यारेट दिएर त्यो क्यारेटमा चढेर चाहिँ वारी आउने घिर्लिङ जस्तो बनाउन खोजिरहेछन्। बगायो बगायो बगायो, बिचरा बगायो उहाँहरूलाई, बिचरा बगायो नि कसरी बाँच्नुहुन्छ। ए प्लिज केही गरौँ।
माथिको बाटो ठिकै छैन।
उनीहरूको पहिरो गएको छ,
हाम्रो कहाँ निस्किने मिल्दैन अहिले,
माथि गइरहेछ, त्यहाँ नहिँड्नु बेटर।
पहिरो गइरहेछ अझै कुन त्यो पिपल रोडतिर
अलिक तलै त्यो डिल थियो नि, यहाँ कृष्ण सरको मासतिर खसिरहेछ, त्यहाँ खसिरहेछ।
ल त्यहाँ मान्छे फसेछन् होइन, त्यही फस्यो हो।
हो त, हेर्नु न,
डोरी दिएछैन,
डोरी दिएको छैन होला, उपाय छैन। अब हामीले पनि रमिता हेर्ने भन्दा केही गर्न नसक्ने भयो।
त्यसो गरौँ, ठुलो डोरी एउटा बाँध्ने, सानो डोरी दिने क्या।
ऊ डोरी त दिया रहेछ, डोरीबाट गर्दैछन्, हेरौँ। ला ला कसरी आउलान् त तिनीहरू अब। हेत्तेरिका यो के भयो नि यस्तो। हट हट हट, अब कसरी निस्किन्छन् तिनीहरू। ओहो, प्रहरीले डोरी त दिइरहेछ, दुःखमा पनि के अब त्यहाँ गर्न हामीले गर्न सक्ने पनि छैन, भिडियो बनाएर बस्नु परेछ। कठैभरि अलिकति थोरै चाहिँ हेलचेक्राइ गरे उनीहरूले पनि। हुन त अहिले गाह्रो परेको छ, तर हेलचेक्राइ कुन अर्थमा भने प्रहरीले राति नै जानकारी चाहिँ गरायो हो सुरक्षित स्थान भनेर बसिरहे, थाहा नै नपाई एकदमै खोला बढेर आयो। बच्चाहरू छन् बिचरा, बच्चा पनि छन्, माया लाग्दो स्थिति छ। यो नखीपोट एरिया, कान्तिपुर कोलोनी नजिकको नख्खु खोला। यो वर्षदेखि नै मैले जानिकन, हुन त म धेरै वर्ष भएको छैन यो एरिया, यहाँ आएको। यहाँ अगाडि त यो बिचबाट बगेको चाहिँ खोला हो, खोलालाई सुरक्षित पनि गरेको थियो। त्यहाँ एउटा पारी तर्ने पुल पनि थियो, पुल हिजो बेलुका बगायो। आज 3 जना मान्छे अघि बगाइसकेको छ यो ठाउँबाट। 3 जना मान्छेको दुःखद तरिकाले बगाइसकेको छ। अर्को एकजना मान्छे बगाए पनि तल बाँसबाट निस्किन सफल हुनुभएको छ। अब यहाँ बिचल्ली साह्रै दुःखको स्थिति देखिरहेछ यहाँ यो नखु खोला नखीपोट एरिया। त्यो मान्छेको होइन अहिले अब लाइभ छ। यतापट्टिबाट पुलिसले, अब मैले डिएसपीलाई चारचोटि फोन गरेँ, चारचोटि फोन गर्दाखेरि पठाइदिनु भयो। दुईजना पुलिस छ, दुईजना पुलिसले यहाँ कसरी उद्धार गर्न सक्छ हेर्नु न। जम्मा दुईजना पुलिसले उद्धार गर्ने स्थिति नै छैन। डोरी दिएको छ त्यहाँ छतमा, डोरीबाट बच्चाहरू सहित छन्। अलिकति सानो कमजोरी चाहिँ उनीहरूले पनि राति नै निस्किनु भनेर धेरै जानकारी गराउँदा पनि थोरै चाहिँ अटेरी पनि गरे हो, तैपनि अहिले अब गाह्रोमा पर्नु भएको बेला त्यो पनि भन्न सकिएन। भगवान यो पानी बरु फुत्तसँगले अलिकति बाढी कम होस्, ज्यान बचोस्, मजदुरी गर्न बसेका व्यक्तिहरूको कल्याण होस्। यतापट्टिबाट डोरी दिएको छ। नखु खोला एकदमै डरलाग्दो आयो आउन पनि। यहाँ यतापट्टि जग्गा थियो, बिचमा मर्निङ इभिनिङ वाक गर्ने दुईतिर चाहिँ बागमती सभ्यताले बनाइरहेको कोरिडोर, नखु खोला कोरिडोर भनेको यो बिचमै पर्छ। जुन बिचबाट बगिरहेछ खोला, त्यसको चाहिँ दुवैतिर वाल लाएर खोला सुरक्षित गरिएको थियो भनौँ या खोलालाई साँगुरिरहेको थियो, दुवैतिर बाटो थियो। यही ठाउँबाट 3 जनाको चाहिँ मृत्यु भइसकेको छ बगाएर, एकजना तल गएर बाँच्न सफल हुनुभएको छ। अझै अब मौसम पूर्वानुमान शाखाका अनुसार भोलि दिनभरि पनि भन्दाखेरि निकै गाह्रो वातावरण बनिरहेको छ। त्यो तल एउटा कुकुर थियो, कुकुरलाई बगाए जस्तो छ। त्यो जुन घरमा मैले फोकस गरिरहेको छु तल कुकुर बगिसके जस्तो छ। नखीपोट एरिया, नखु खोला कोरिडोर। एकदमै दुखद खबर, 3 जनालाई यही ठाउँबाट बगाइसकेको छ जुन छाप्रोमा मजदुरीको काम गर्नुहुन्थ्यो र अहिले चाहिँ उहाँहरू छतमा सुरक्षा खोजिरहनु भएको छ। अब उद्धार टोली भनेको पनि नेपालको उद्धार टोली सातदोबाटो प्रहरी वृत्तका डिएसपी उमेशजीलाई मैले नि फोन गरेको र जानकारी गराइसकेको थिएँ। त्यसै गरी महानगरमा पनि जानकारी छ। अब संयन्त्र, प्राकृतिक विपत्तिमा संयन्त्रहरूले पनि उद्धार गर्न कति सफल होला नहोला तैपनि प्रयास गर्नुपर्छ, भर्सक उहाँहरूको ज्यान बचाउनुपर्छ। यहाँ लागिरहनु भएको छ, खटिरहनु भएको छ प्रहरीहरू पनि। एकदमै कठिन अवस्था छ। तपाईँको घरबाट कति नजिक भनेर छ नानी? नजिक त नजिकै हो। अब हामी पनि अलर्ट चाहिँ बसिरहेछौँ। म अलिकति यता फोकस गरेर देखाउँछु। यो भयो, यो त अब एकदमै तलै थियो, सुरक्षित एरियै भनिन्थ्यो। यतापट्टि पर्छ यो, अलिकति परतिर त्यहाँनिर पर्छ, उताबाट खोला गएको छ। एकदमै ठुलो आयो नखु खोला, कसरी बचाउलान् त? अब यो संयन्त्रै छैन, कति फोन गर्ने बिहानदेखि राति नसुतिकन सबै अब गर्ने, यहाँ टोल विकासहरू सबैतिरबाट जानकारी गराउने हेर्ने गराइरहेकै हो। अब यदि त्यो भत्केको अवस्थामा एकदमै गाह्रो देखिन्छ उनीहरूलाई। कमसेकम त्यति नभत्के त्यो लेयरको पानी बढ्नलाई केही समय लाग्थ्यो होला, तै उद्धारमा सहजता हुन्थ्यो होला। रामजी, यो नखु खोला कोरिडोर, नखु खोला भैँसेपाटी र नखीपोटको बिचको खोला, पानीको सतह बढिरहेछ। यहाँ तल त छाप्रो बनाएर घरहरू यहाँ डुबिसकेका छन्।
गाह्रो पार्छ त। त्यसले त गाह्रो पार्छ फेरि।
बिचरा उहाँहरूको ज्यान जोगाउन चाहिँ सहज भए हुन्थ्यो। एउटा डोरीको भरमा माथि छतमाथि तै पनि टहराको पक्की भए पनि केही पानीको फोर्सलाई थेग्न सक्थ्यो। एउटा टहराको बिचमा बच्चासहित बसिरहेका छन्। र एउटा दुःखका साथ भन्ने हो भनेदेखि चाहिँ अहिले जति एरियाबाट बगिरहेछ लगभग यति एरिया त खोलालाई नै छोड्नुपर्ने हुन्थ्यो। यहाँ विभिन्न प्लटिङ गर्ने के नाममा चाहिँ जग्गाहरू अलिकति प्लटिङ गर्ने र बिचमा खोलोलाई साँगुर्याउने कारणले पनि भयो। यो एरिया चाहिँ एटलिस्ट खोलाकै थियो, तैपनि यो दुःखको बेलामा यो शब्द व्यक्त गर्नुभन्दा पनि दुःखमा परेका व्यक्तिहरूलाई चाहिँ उद्धार होस् भन्ने चाहना हो। अब एउटा डोरीको भरमा बढिरहेको छ खोला, एकदमै बढिरहेछ। यतापट्टि ठुलो भेल छ, त्यहाँबाट तरेर आउन सक्ने उपाय छैन।
हुन्छ, धन्यवाद राजेन्द्रजी। 3 जना मान्छेलाई चाहिँ बगाएर अहिले दुःखद रूपमा उहाँहरूलाई बगाइसकेको छ यही टहराबाट। बच्चासहित त्यहाँ 3 जना उभिएको देख्नुहुन्छ, बच्चा पनि 2 जना जस्तो लाग्यो अघि मलाई, गर्दा 5 जना छन्। र यो एरियाका धेरै छाप्राहरू जेसिबीहरू बगाएर सकिसकेको अवस्था छ र यही पानी अलिकति बढ्दो क्रममा रह्यो भनेदेखि हामी पनि सुरक्षित स्थानतिर स्थानान्तरण हुनुपर्ने अवस्था देखिसकेको छ। अब लेयरको हिसाबले भन्दाखेरि यता मुख्य बस्तीमा बस्नको लागि यति भिरालो जग्गा चाहिँ बाँकी नै छ। यो लेयर कट्ने भयो भनेदेखि हामी सबैलाई रिस्क हुन्छ र हामीहरू पनि सुरक्षित स्थानमा सर्नुपर्नेछ। यो नखु खोला भन्छ, यो पारी भैँसेपाटी एरिया र वारी म उभिएकोपट्टि नखीपोट एरिया हो। हजुरको घरपट्टि क्यामेरा देखाउनु त भनेर चाहिँ म अलिकति यो लेयर भनेको यति छ र यो एरिया यो पुरै कान्तिपुर कोलोनी भनेर बस्ती हो। अब यसको लागि भनेको अलिकति छ, हाइट त नभएको होइन, धेरै यसले धेरै वितण्डा मचाइसकेपछि यो ठाउँको यो माथिको लेभलमा आउनु भनेको यो काठमाडौँ चोबारतिरका धेरै घरहरू डुबानमा परेर बगाएपछि आउनेछ। अलिकति यतापट्टिको बस्ती त सुरक्षितै छ, तर आफू सुरक्षितै देखिने भए तापनि कसैको अरू असुरक्षित हुँदा पनि मन दुख्ने। अलिकति ल नानी, ओहो पानी धेरै बढ्दै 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 गयो हो, पानी धेरै माथि गयो लेयर है। कठैभरि उहाँहरूलाई कसरी उद्धार गर्न सक्छ? अब एउटा डोरी दिइरहेछन्, दुईजना प्रहरी पठाएको छ प्रहरी प्रशासनले। महानगरको सुइँको छैन, महानगर निधाएर बसेको छ। कमसेकम यो बेला समन्वयकारी भूमिका निर्वाह गर्नु पर्थ्यो। दैनिक ज्याला मजदुरी गरेर खाने साथीहरू राति उहाँहरूलाई जानकारी चाहिँ नभए होइन, एकचोटि चाहिँ सुरक्षित स्थानमा भनेको अलिकति अटेर गर्नुभयो। बिहान उहाँहरूले चाल पाउँदाखेरि यतापट्टिको जुन यो लेफ्टपट्टिको ऊ छ पानी छ त्यो चाहिँ बढेर आइहाल्यो, निस्किन सक्नु भएन। यही ठाउँबाट 3 जनाको ज्यान गयो। एकजना त यही छाप्रोको धुरीमा बसेर धेरै बेर उहाँले आफूको उद्धार हुने प्रयासमा पर्खिनुभयो, प्रहरीहरू पनि आउनुभयो तर सफल हुनु भएन। एकजना केही तलबाट बाँसबाट पहिरेर बच्न सफल हुनुभयो। अब उहाँहरूलाई चाहिँ एउटा डोरी दिएको छ जम्मा। बच्चाहरू छन्, दुईटा बच्चा, माया लाग्दा बच्चाहरू छन्, बुढी एकजना आमा पनि हुनुहुन्छ जस्तो छ, छाता ओढाइरहनु भएको छ भाइले। हामी पनि यही, हामी त के भनौँ, म व्यक्तिगत रूपमा मैले समन्वय गर्ने काम मेरो तर्फबाट गरेँ, अब गर्न सक्ने केही उपाय नलागेर बसिरहेको हुँ। एकजना यहाँ प्रयास गर्दै हुन्थ्यो डोरीबाट जाने, तर उहाँले पनि सक्नु भएन।
फर्केर आउनुभयो प्रहरी प्रशासनको एकजना डोरीबाट यता वल्लो छेउबाट। एकदमै दुःख लाग्यो, दुःखद घटना। यो यसै गरी बढ्दै जाने हो भने धेरै रिस्क हुन्छ। सबै जहाँ छौँ एकदम सुरक्षित रहौँ। हामी पनि अब यो प्राकृतिकको अलिक अग्लो ठाउँमा छ भनेर भर हुँदैन, कतिखेर के हुन्छ। योभन्दा अलिक कम्पेरिटिभली सुरक्षित स्थानमा केही बेर विचार गरेर सर्नु पर्ला कि भन्ने स्थितिमा पुगिसकेको छौँ। कुन ठाउँ हो सर भन्नुभएछ? यो नखु खोला नखीपोट हो। नखु खोलाको नखीपोट र भैँसेपाटी पारिपट्टि जुन देखिरहेछ यो भैँसेपाटी र म उभिएको ठाउँ नखीपोटको बिचमा जुन नखु खोला छ, यसमा बागमती सभ्यताले कोरिडोर बनाइरहेको थियो। कोरिडोर बनाउनको लागि खोलालाई केही साँगुराइयो। त्यो बिचको खोलाको पुल हिजो बेलुका बगायो भने आज रातिदेखि एक्कासी एकदमै ठुलो रूपमा बाढी आएर 2-3 जना व्यक्तिहरूलाई बगाएर लगिसकेको छ। एकजना चाहिँ जोगिन सफल हुनुभएको छ भने अब यहाँ जुन मैले देखाइरहेको छु उहाँहरूलाई एकदमै उद्धार गर्न गाह्रो छ, नलागेको होइन। यतापट्टि सबै फोकस गरेँ मैले, त्यहाँ उद्धारको लागि प्रयास त भइरहेको छ, तर अब यो त्यस्तो प्रयासले एउटा डोरीको भरमा कति उद्धार हुन सक्ला, एकदमै गाह्रो स्थिति देखिरहेको छ। ब्रो त्यहाँ वरिपरि आनन्द ढुङ्गानाले जेसिबी डोजर केही छैन र भन्नुभएछ। जेसिबी डोजरहरू त अलि पल्लो ठाउँमा थिए, ती जेसिबी डोजरहरू पनि बगाएर लगिसक्यो, केही केही डुबानमा छन् र अलिकति बढी यहाँ हेलचेक्राइ जस्तो अब जे हुन्छ प्राकृतिक हो भन्नेतिर बढी चाहिँ जसले गर्नुपर्ने हो ती निकायहरू चाहिँ अलिक यो प्राकृतिक भनेर पन्छिनलाई प्राकृतिकमा पनि कति असम्भव कुराहरू सम्भव कुरामा प्रयास पो कम भयो कि जस्तो लाग्छ। जम्मा 2 जना प्रहरी पठाएर चाहिँ यो ठाउँ
झन् ठुलो पानी आयो
पठाइभरि कसरी अब
डोरीले आउँदैन है बुवा, आउँदैन कहाँ डोरी होइन, त्यो डोरी समाते छोड्यो भने आउँछ बुवा। डोरी नसमाते भने नछोड्यो भने आउँछ त्यही डोरीले। रासा ल्याउनु।
कस्तो चाहिँ भयो, कसरी बचाउँछ त अब? न आफू अब केही गर्न सकिन्छ, केही उपाय छैन, समन्वय गरिदिएकै हो, प्रहरीहरू लागिरहेछन्। एकदम दुःखदायी। अब तिनीहरू उम्केर कसरी बाँच्न सक्छन् त, उद्धार कसरी होला त? दुईतिर चाहिँ यो नखु खोला कोरिडोर भनेर बागमती सभ्यताले बनाइरहेको थियो। सुरुमा अमर कन्स्ट्रक्सनले टेन्डर पाएको थियो। यहाँ अलि माथि जग्गा विवादको कारणले गर्दा बाटो क्लियर हुन सकेको थिएन र यो त्यही ठाउँको खोलाको कोरिडोरभन्दा बाहिरपट्टि टहरा बनाई सामान्य मजदुरी गर्ने व्यक्तिहरू बस्नुहुन्थ्यो र अहिले चाहिँ उहाँहरूलाई अप्ठ्यारो स्थिति सिर्जना भएको छ। उहाँहरूले चालै नपाई बिहानदेखि खोला यताबाट पस्यो, 3 जना व्यक्तिहरूलाई बगाइसकेको छ र अहिले उहाँहरू उद्धारको पर्खाइमा हुनुहुन्छ। प्रहरी, नेपाल प्रहरीका केही व्यक्तिहरू भनौँ, केही जवानहरू चाहिँ उद्धार गर्ने प्रयास गर्दै हुनुहुन्छ, तर यो उद्धार गराइले खै केही भन्न सकिन्न। एउटा डोरीको भरमा कति सम्भव होला? डोरी त पक्रेको छ होइन, तर अब डोरी पक्रेर पनि कसरी यतापट्टि आउने त?
होइन, त्यो त यतातिरबाट तान्ने हुन्छ नि, उनीहरूले पकडेर गऱ्यो भने त्यही।
खोइ त्यो बच्चा पनि थियो त अघि देखेको।
बच्चा त पक्रिरहेको छ त्यहाँ।
ए
हेलिकप्टर नै छैन।
एउटा हेलिकप्टर ल्याएर उद्धार त नेपालमा त अस्ति अब बस डुब्दा के भयो त्यस्तै त हो नि। पठाइभरि अब हेर हो नि, हो त्यो त बगाउँछ नि, एकछिन फोर्स आएपछि त बगाउँछ नि हो। बढिरहेछ खोला। पारी नखी, पारी चाहिँ यो भैँसेपाटी एरिया, वारी नखीपोट एरिया। बाढीले वितण्डा मचाएको छ नखु खोलामा। माथिबाट ऊ घर के बगाएर ल्यायो, ड्रम गाडीको उनी बगाएर ल्यायो।
यसले कहीँ ब्लक गरिदियो भने
काहीँ ब्लक भयो भने चाहिँ एकदम जोखिममा छ कान्तिपुर कोलोनी पनि। कसरी उद्धार हुन सक्ला? एउटा डोरीको भरमा नेपाल पुलिसले प्रयास गरिरहेको छ। यो ललितपुर महानगरपालिका वडा नम्बर 14 स्मार्ट सिटीको स्मार्ट एरिया। हुन त प्राकृतिकको अगाडि यो भनाइ सही भयो या गलत भयो, तर कमसेकम महानगरको उपस्थिति शून्य शून्य जस्तो रहनु कतिसम्म उपयुक्त हो? जानकारी गराउने सातो बाटो पुलिस सर्कलका डिएसपी साहब उमेश सरलाई हामीले जानकारी गरायौँ। अरू सबै निकायमा पनि फोन गरेको छ, तर उद्धार किन हुन सकेन? यहाँहरूको जनावर बिचरा कहाँबाट बगेर आयो?
ए झन् ठुलो आयो।
जनावरको हालत, व्यक्ति बिचरा त्यो कस्तो। अब एउटा क्यारेट दिएर त्यो क्यारेटमा चढेर चाहिँ वारी आउने घिर्लिङ जस्तो बनाउन खोजिरहेछन्। हेली ल्याउनु पर्यो नि भन्नुभएछ। अब हामीले समन्वय गर्ने ठाउँमा भन्ने ठाउँमा कहाँ बाँकी राखेको छौँ र सबैतिर भनिसकेको छौँ। गर्न आफू केही सकिँदैन, व्यक्तिगत रूपमा के नि गर्ने हो, अब जानकारी गराउने हो। नेपाल सरकारका केन्द्र, प्रदेश र स्थानीय सरकारलाई हामीले जानकारी मात्र गराउनु सिवाय अरू हामीले गर्न सक्ने अवस्था रहेन। 3 जना व्यक्तिहरूलाई दुखद रूपमा यही खोलाले बगाइसकेको छ। यहाँहरू पनि जो जहाँबाट हेरिरहनु भएको छ, कसैले समन्वय गर्न सक्नुहुन्छ, अझै त केही समय उहाँहरूलाई सुरक्षित गर्न सकिने उपायहरू छ, त्यस्तो गर्न सकिन्छ भने जो जहाँबाट हेरिरहनु भएको छ, यहाँ लाइभ हेरिरहनु हुनेहरूलाई पनि म एकदम विनम्रतापूर्वक हार्दिक अनुरोध गर्दछु, कसै न कसैले केही गरेर उहाँहरू आइडिया छ केही भनेदेखि अझै केही समय छ। इमर्जेन्सीमा कल गर्नु भन्नुभएको छ। हामीले कल गर्ने ठाउँ कहीँ पनि बाँकी रहेको छैन। यो दिपेन्द्र रिजालजीले कुन ठाउँ हो भन्नुभएछ। यो पारीपट्टि भैँसेपाटी, यही ठाउँमा चाहिँ मन्त्री क्वार्टरहरू बन्छन्। नेपाल सरकारको निकै ठुलो लगानीमा मन्त्री क्वार्टरहरू बनेको ठाउँ। यो वारीपट्टि भनेको चाहिँ नखीपोट एरिया। तर उद्धारमा चाहिँ नेपालको हुन त सबैतिर प्राकृतिक विपत्तिमा उद्धारको सम्भावना न्यून रहे पनि यहाँ त देख्दा देख्दै निकै लामो उद्धार गर्ने समय उपलब्ध हुँदा हुँदै पनि कानमा तेल हालेर बसिएको हो कि भन्ने चाहिँ भएको छ। कमसेकम केही न केही उपाय त चल्न सक्थ्यो कि, किनभने धेरै ठुलो पानीको बहाव चाहिँ पारीपट्टिबाट गइरहेको छ।
यतापट्टिको पानीको बहाव भनेको यो एरिया हो। यतिमा चाहिँ केही उपाय हुने, लामो खालको केही तेर्स्याउनै सकिने, एकदमै लामो हुनु हो भने त पोलहरू नि घरतिर बिस्तारै झार्न सकिने केही उपाय थियो हुन्थ्यो कि। अब क्यारेट तान्दै हुनुहुन्छ उहाँहरू, यही क्यारेटको भरमा चाहिँ एकदमै दुःखदायी स्थिति छ। दुःख, साना दुईटा बच्चा, एकजना हो सायद श्रीमती हुनुहुन्छ या को हुनुहुन्छ। ला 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 लग्यो, तल लग्यो, तल लग्यो। अब यतिखेर लाइफ ज्याकेट लिएर आउँदै हुनुहुन्छ, तल लग्यो। अब कसरी बस्नुभयो होला, यतापट्टिबाट देखिँदैन। ओहो साह्रै, हे भगवान उहाँहरूलाई रक्षा गरौँ भगवान। बगायो बगायो बगायो, बिचरा बगायो उहाँहरूलाई, बिचरा बगायो नि कसरी बाँच्नुहुन्छ। ए प्लिज केही गरौँ। हेर बच्चा बच्चा बोकेको हेर आमै नि त। चारजनै गयो कोठैभरि बिचराहरू।